Okay, so short story. So तपाईहरुलाई आउटलाइन दिएको हुन्छ, स्केलेटन दिएको हुन्छ, गाइड्स दिएको हुन्छ, and on the basis of that you have to write a readable story. तपाईहरुलाई हिन्ट्सहरू दिएको हुन्छ र त्यसको आधारमा चाहिँ तपाईले एउटा रिडेबल स्टोरी, मिनिङफुल स्टोरी चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। So based on this outline, based on this, you have to create a readable story. A readable story. Outline त readable हुँदैन, meaningful हुँदैन, but त्यसबाट चाहिँ तपाईले मिलाएर चाहिँ एउटा readable story बनाउनु पर्यो। अब यो स्टोरीहरू चाहिँ मोरल स्टोरी हुन सक्यो, राइट? मोरल स्टोरी भनेको ज्ञान दिने स्टोरी हुन सक्यो। अर्को भनेको चाहिँ फेरी टेल्सहरू। फेरी टेल्स भनेको चाहिँ लाइक नो सरी फिक्सनल स्टोरीहरू हुन सक्यो। अरू लाइक हामीले पहिला पहिलादेखि सुन्दै आएको टेल्सहरू, जसलाई फोक टेल्स भनेर भनिन्छ, फोक टेल्स हुन सक्यो। जस्तै हामीले सुन्दै आएको कथाहरू के चाहिँ छ त भन्दाखेरि, जस्तै a story of tortoise and a rabbit, हैन, ऱ्याबिट र टर्टोइजको रेसको स्टोरी सुनि नै राखेका छौँ। अर्को कागले पानी, सरी कागले चाहिँ टुङ्गा हालेर पानी खाएको स्टोरी, यसलाई चाहिँ फोक टेल्स भनेर भनिन्छ। यस्तै स्टोरीहरू आउँछ, तपाईहरुलाई आउटलाइनमा आउँछ है। अब तपाईहरुले एउटा के चाहिँ गर्नु पर्यो भन्दाखेरि you have to give the title as well. Title दिनु पर्यो। सो टाइटल कसरी गर्नु पर्यो त भन्दाखेरि you have to give an appropriate title. Appropriate भनेको मिल्ने टाइटल दिनु पर्यो। टाइटल पढ्दाखेरि पनि स्टोरी पढौँ पढौँ जस्तो लाग्ने, अलिकति युनिक वेमा, इन्ट्रेस्टिङ वेमा तपाईले टाइटल लेख्नु पर्ने हुन्छ है। And then moral as well, र लास्टमा तपाईले moral of the story is भनेर त्यही नै प्याराग्राफमा लेख्न पनि सक्नुहुन्छ, अर जस्ट मोरल भनेर यस्तो कोलन दिएर एउटा मोरल केही पनि लेख्न सक्नुहुन्छ है। मोरल भनेको सन्देश, कथाले दिन खोजेको सन्देश के हो, शिक्षा के हो भनेर बुझिन्छ है। र स्टोरीलाई चाहिँ जति सक्दो इन्ट्रेस्टिङ वेमा हैन, पढ्दाखेरि पनि चाखलाग्दो वेमा चाहिँ तपाईले लेख्नुपर्ने हुन्छ। अब यसमा एउटा आउटलाइन त दिएको हुन्छ। Suppose let me show you. Two hungry crows see him, think to take the bone, make a plan. One crow comes down and pulls the dog's tail. The dog leaves the bone and run after the crow. The other flies down and takes away the bone. They enjoy the feast. The dog is puzzled at his stupidity भनेर छ। अब यसमा है, अब हामीले आउटलाइनमा दिएको कुरा त लेख्छौँ नै, तर तपाईहरूले थोरै एक्स्ट्रा कुरा पनि एड गर्न सक्नुहुन्छ to make the story more meaningful and interesting. अब डग्स इटिङ भनेर छ, मेनली एउटा डग मात्रै हो है, एउटा डग मात्रै इटिङ। अब like it was a bright day भनेर सुरु गर्न सक्नुहुन्छ। एउटा चाहिँ ब्राइट डे थियो, डग चाहिँ कस्तो खालको थियो। अर लाइक बिचमा डायलगहरू पनि राख्न सक्नुहुन्छ, जस्तै two hungry crows saw the dog eating a piece of bone and one crow said the bone looks delicious, let's snatch the bone from him. So डायलग्सहरू पनि राख्न सक्नुहुन्छ है। सो डायलगहरू राख्दाखेरि अलिकति टिडियस, अलिकति लामो हुन्छ, but so what I mean is यो आउटलाइनको कुरा त भइ नै हाल्यो है। अर्को कुरा भन्दाखेरि चाहिँ तपाईले कुनै पनि क्लजहरू अनि क्लज, कुनै पनि सेन्टेन्स, कुनै पनि पोइन्टहरू एड गर्न सक्नुहुन्छ to make the story more meaningful and interesting. तर आउट अफ the way जाने पनि होइन, किनकि हामीले ब्याक टु the story आउनै पर्ने हुन्छ, त्यति धेरै पनि लेख्नुपर्ने हुँदैन। That's why अलिकति क्लजहरू चाहिँ एक्स्ट्रा कुनै थप्न सक्नुहुन्छ। सो अब यसमा तपाईहरुलाई मैले सिकाउन सक्ने भनेको कसरी लेख्ने त भन्ने कुरा भयो।
सो सुरुमा यसको चाहिँ आउटलाइन पढ्ने, a dog eating a piece of bone under a tree, two hungry crows see him, think to take the bone, make a plan, one crow comes, यो पढ्ने and then generate the idea. So like imagine a plot of the story. यो लाइक स्टोरीको एउटा प्लटलाई इमेजिन गर्ने, यसपछि यो चाहिँ भयो अनि एन्ड then यो चाहिँ भयो भनेर एउटा आफ्नो दिमागमा स्टोरी क्रिएट गर्ने, एउटा मुभी प्ले गर्ने, सो that तपाईँले लेख्दाखेरि एक्स्ट्रा कुराहरू चाहिँ एड गर्न सकियोस् भनेर है। अर्को भनेको एउटा चाहिँ एप्रोप्रिएट टाइटल लेख्ने एन्ड the beginning. अब बिगिनिङ्समा तपाईँले once upon a time, many years ago, long long ago, once भन्ने कुराहरू स्टार्ट गर्न सक्नुहुन्छ। अब त्यो चाहिँ सबैले गर्छ। You can try to find your own way of creativity. आफ्नै छुट्टै केहीलाई क्रिएटिभिटी लगाएर चाहिँ you can start in a different way हैन। Once upon a time, many many years ago, long long ago, धेरै धेरै पहिला एकादेशमा भनेर सुरु गरिरहनुपर्छ भन्ने छैन है। Just try to be creative. So begin like starting कसरी गर्नुहुन्छ र टाइटल के दिनुहुन्छ भन्ने कुराले एकदमै इम्प्याक्ट गर्छ। अर्को भनेको स्टोरी। स्टोरी भनेको त बितिसकेको कुरा हो। सो जहिले पनि तपाईँहरूले पास्ट टेन्समा लेख्नुपर्ने हुन्छ। धेरैजनाले बिगार्ने भनेको चाहिँ अरू अरू टेन्समा लेख्नुहुन्छ। So don't make that mistake. So past टेन्समा लेख्नुहुन्छ है। And give a moral to the story at last. र अन्तिममा चाहिँ तपाईँले स्टोरीको मोरल पनि दिनु पर्यो, सन्देश, स्टोरीले भन्न खोजेको कुरा के हो भनेर पनि लेख्नु पर्यो है। एउटा सम्झिने title, you have to come up with something very like interesting topic, interesting title. Start गर्दाखेरि once upon a time, long long ago, many many years ago भनेर स्टार्ट गर्न सक्नुहुन्छ। बट केही एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ आफैले पनि। र अर्को भनेको पास्ट टेन्समा लेख्नु पर्यो एन्ड मोरल पनि लेख्नु पर्यो भनेर छ। सो यो एउटा टपिक भयो। अब यो टपिकको टाइटल के चाहिँ दिने होला त? Can anyone suggest me? ल एकचोटि यसको आउटलाइनहरू पढ्नुहोस् अनि आउटलाइन पढेर चाहिँ what you can come up with. So the title के चाहिँ भन्न सकिन्छ होला त? क्रिएटिभ टाइटल सजेस्ट गर्नु पर्यो।
Two clever crow.
Okay, एउटा क्लेभर भन्ने कुरा आयो। ल क्लेभर, अरू? Okay, so clever crow. So सबैको दिमागमा क्लेभर क्रो क्लेभर क्रो भनेरै आयो होला। ओके, स्टुपिड डग भन्ने कुरा भयो, टिम वर्क भन्ने कुरा भयो, भेरी भेरी गुड है। सो यो क्लेभरबाटै केही छौँ। So what I mean to say is तपाईँहरूले चाहिँ आफ्नो टाइटललाई चाहिँ युनिक, आउटस्ट्यान्डिङ बनाउनु पर्यो, अरूभन्दा चाहिँ भिन्नै लेख्नु पर्यो। सो लाइक क्लेभरको सिनोनियमहरू के के हुन्छ होला त? एउटा भनेको मिस्चिभियस भनेर हुन्छ। So you can say mischievous crow भनेर भन्न सक्छौँ, मिस्चिभियस क्रोज भनेर भन्न सक्छौँ हैन, एकदमै प्राङ्स्टर क्रोहरू। सो स्टार्ट गर्न सक्नुहुन्छ। Once upon a time, there was a dog eating a piece of bone, eating a piece of bone under a tree. अब तपाईँले यहाँनिर लेख्दाखेरि है, अब once upon a time there was भन्ने त मैले थपेँ, अरू छ नि dog eating a piece of bone under a tree, यही नै कुरा साह्रै हुन्छ है। ठिक छ, प्याराफ्रेज गर्न सक्नुहुन्छ। प्याराफ्रेज भनेको चाहिँ यसलाई नै डिफ्रेन्ट वेमा भन्न सक्नुहुन्छ, तर डिफ्रेन्ट वेमा भन्दाखेरि चाहिँ तपाईँको आइडियाहरू मिस हुने चान्स धेरै हुन्छ। That's why माथि जे छ त्यही नै लेख्न सक्नुहुन्छ है। अब यो माथि जे छ त्यही नै लेखेर मार्क्स कमाउने भन्ने चाहिँ हुँदैन।
है। Okay, two hungry crows saw the dog from the tree. They thought to take the bone and made a plan. सबै पास्ट टेन्समा लेख्ने है, verb टूमा लेख्ने। They were very naughty crows. Naughty crows. One crow came down and pulled the dog's tail. The dog's tail. The dog became angry. He left the bone and ran after the first crow. The first crow. Very quickly, the other crow flew down and took away the bone. They enjoy the feast. They enjoy the feast. The dog was puzzled. Puzzled भनेको के हो? Anyone knows? Puzzled भनेको confused भनेर भनेको है। Puzzled as his stupidity, आफ्नो मूर्खता देखेर चाहिँ puzzled भयो। सो तपाईँले अब यहाँनिर the moral of the story is dot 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 भने पनि भयो, अथवा चाहिँ मोरल भनेर यसरी लेखेर तल लेख्न सक्नुहुन्छ। सो यसको मोरल के चाहिँ लेख्न सकिन्छ होला? मोरल पनि डिफ्रेन्ट हुन्छ है। Try to come up with your own moral. ल, मोरल के के हुन्छ होला त यसमा? हामीले के भन्न सक्छौँ होला त यसको मोरल भन्नुहोस् त। ओके, सो यसको मोरल के के हुन्छ होला? We can say think before you act भन्न सकिन्छ, or like foolishness is harmful to everyone.
Stupidity makes stupidity.
What भन्नुहोस् त? Stupidity.
Stupidity makes regret.
Stupidity makes regret. Okay, fine. Stupidity makes regret. Okay. R-E-G, R-E-G, regret. ल, यसलाई एक्चुली लक्ष्मीले पढ्यो त माथिदेखि तलसम्म।
Once upon a time there was a dog eating a piece of bone under a tree. Two hungry crows saw the dog from the tree. They thought to take the bone and make a plan. They were naughty crows. One crow came down and pulled the dog's tail. The dog became angry. He left the bone and ran after the first crow. Very quickly, the other crow flew down and took away the bone. The in sir dog होला नि।
कहाँनिर?
ए they sir, they हो, द भछ। They enjoyed the feast. The dog was puzzled on his stupidity.
Okay, puzzled है त।
Moral.
ओके, फाइन, ठिक छ है। सो यहाँनिर हेर्नुभयो भनेदेखि है, they were very naughty crows भनेर मैले एड गरेँ, अर्को भेरी क्विकली भनेर एड गरेँ। सो यो लाइक माइनर कुराहरू चाहिँ आफैले पनि एड गर्न सक्नुभयो to make the story more interesting है। र always write this in past tense, title outstanding हुनु पर्यो।
अरूभन्दा डिफ्रेन्ट हुनु पर्यो, युनिक हुनु पर्यो। एन्ड then 100 to 120 वर्ड्सको लेख्ने र माथि आउटलाइनमा जे छ त्यही नै लेख्ने। Don't like deviate from the outline, आउटलाइनभन्दा बाहिर चाहिँ जाने होइन है, किनकि धेरै लामो पनि लेखिरहनु पर्दैन भन्ने कुरा छ। अब यसमा what I can teach you is यस्तो यस्तो लेख्ने भनेर होइन। सो तपाईँले लेख्ने यो फ्री राइटिङको चाहिँ it will depend on you है, कसरी लेख्नुहुन्छ भन्ने कुरा छ। अहिलेसम्म जे जे पढ्नु भएको छ सो त्यसकै आधारमा लेख्नुहुन्छ नि त। सो it's on you कतिको क्रिएटिभ लेख्नुहुन्छ भनेर है त। ओके, सो अर्को एउटा गरौँ। I will give you एउटा टास्क, त्यो गर्नुहोस् है त। सो टेलिग्राममा म सेन्ड गर्छु तपाईँहरूलाई, अहिले नै गर्नुहोस्। I will give you 10 minutes